हेर्नु गाइस, कत्रो वाइड टायर छ कि 140 सेक्सनको हो नि त, बवाल छ हेर्नु त। वाउ गाइस, आज त मैले वाइल्डै जाममा कुदाएको के, ढुङ्गे धाराको जाम होइन, यस्तो थियो कि। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस, अहिले चाहिँ दिउँसोको 1 बजिरह, मैले भर्खरै भ्लग स्टार्ट गरेको छु। अब केही काम छैन, यतिकै बसिरह हो होइन। बसन्त दाईको आज बर्थडे पनि छ, सबिन दाईको। अब म एकछिन यहाँ ल्यापटपमा के हेर्दै थिएँ, टक्क जाऊँ ल्यापटपमा हेरौँ बर्थडे बोय के हेर्नु भयो होइन। सो गाइस, यहाँ बर्थडे बोय चाहिँ सुतिरहनु भएको थियो, अब अहिले चाहिँ यहाँ नुहाउनु जानु लाग्नु भयो। त्यही हो, अब एकछिन दाई नआउन्जेलसम्म यहाँ गरौँ। दाई आएछ त आज 1.5 प्लेट मोमो, 1 प्लेट पानीपुरी र एउटा फ्यान्टा खुवाइदिनु हुन्छ अरे दाइले। अनि त्यही भएर एकदमै रमाइलो छ। आज त फेरि स्वाद पनि छुट्टै हुन्छ है, बुझ्नुभयो कि नै। गाइज, म चाहिँ यहाँ हेलमेट लगाएर आइसकेँ, यहाँ बाइक स्टार्ट गर्नु पऱ्यो किनकि अब तल उता ढुङ्गे धारामा मोमो लिन जानु पऱ्यो नि त। अनि अहिले चाहिँ एक दुई दिन भयो मैले बाइक चलाइरहेको ढुङ्गे धारा जाँदाखेरि पनि। अब त्यही हो, म एक्लै चाहिँ बाइक चलाउन गाइज होइन, किनकि अब पुलिसले समाते पनि थियो नि त मलाई दाइ पछाडि भएपछि होइन, भइगयो। अनि फेरि मेरो त्यस्तै बाइक चलाउनु हुन्न भन्ने पनि छ अरे कि योग, अनि सो त्यही भएर। तर के भन्ने, यो दिल है कि मानता नहीं, त्यही भएर हामी चाहिँ ढुङ्गे धारा गएर आइहाल्छौँ। म एक्लै चाहिँ फेरि गाइज कहिले नि बाइक लान्न कि, पछाडि दाईहरूलाई राखेरै लान्छु। दाईहरू बस्न आउनु मानेन भने म बाइकै चलाउँदिनँ होइन, खास गरी चाहिँ त्यो चाहिँ छ एकदम, त्यो चाहिँ मान्छु म होइन। त्यो अब स्टार्ट गरौँ। यहाँ न्युट्रलमा छ कि नै फेरि यहाँ यो चेन्जै हुँदैन रहेछ यार। ल भयो, क्लचै थिचेर दिन्छु कि मैले। अब यसलाई एकछिन स्टार्ट हुन्थ्यो। अनि तपाईँ हेर्नु न मैले बाइक कसरी चलाउँछु होइन, टक्क कसरी चलाउँदो रहेछ यसले भनेर तपाईँले देख्न सक्नुहुन्छ। अस्ति पालि चाहिँ मैले के अरे त्यो स्पिड 10x जति बनाएर हालिदिएको छु भिडियो। अहिले चाहिँ म नर्मल स्पिडमै राखिदिन्छु बाइक होइन, कसरी चलाउँदो रहेछ तपाईँ हेर्नु न आनन्दले।
जाउँ त।
अहिले गाइज यहाँ चाहिँ अलिकति स्लो चल्नुपर्छ, अनि यताबाट यता जाने हामी, अनि गाडी आउँछ कि हो यस्तै यस्तै हुन्छ क्या गाइज, त्यही भएर अलिकति होस गर्नुपर्छ यसमा चाहिँ। अलि स्पिड चलाइदिए भए मैले ठोकिन्थेँ। अनि के के हुन्छ, मैले खास गरेर अहिले ओभरट्याकहरू चाहिँ राम्रोसँग गर्न सिकेको छैन गाइज होइन, त्यही भएर एकदम ओभरट्याक नगरिकन म चाहिँ बिस्तारै आफ्नो पेसले नै गइरहेको हुन्छु मसुराली। उता राधाकृष्ण मन्दिरको दर्शन गर्नुहोस् गाइज उता। हो, अब चाहिँ गियर घटाएर यसरी टक्क, जे होस् मैले गियर घटाउने होइन अलिकति उ गर्ने चाहिँ सिकिसकेँ मैले।
अगाडि
बाइकले कतिको तान्छ कतिको उ गर्छ भनेर अलिकति लगभग सिकिसकेँ मैले।
हिँड न हिँड।
अनि मलाई चाहिँ खास गरेर अलिकति धेरै कर्नरिङहरू गर्न मन लाग्छ है गाइस, एकदम मजाको कर्नरिङ गर्न मन लाग्छ है मलाई। गर्न चाहिँ 140 सेक्सनको टायर छ कि यसको पछाडि, कर्नरिङ चाहिँ मलाई बवाल गर्न मन लाग्छ। अहिले म चाहिँ 3 गियरमा 30को स्पिडले हिँड्दा छु लगभग, आनन्दले जाऊँ न के फरक।
छिटो होइन छिटो अगाडि।
मैले खास गरी यो साइकल चला हो नि त, पहिला साइकल त बच्चामा वाइल्डै चला हो नि, त्यही भएर मेरो कन्ट्रोलिङ चाहिँ अलिकति राम्रो छ क्या बाइकमा चाहिँ। जाडो जाडो पनि छ गाइज होइन त, मैले यसो यहाँ लाखेँ नि केही नि यसरी। ओहो हो, हेर्नु गाइज कत्रो वाइड टायर छ कि 140 सेक्सनको हो नि त, बवाल छ हेर्नु त। वाउ गाइज, आज त मैले वाइल्डै जाममा कुदाएको के, ढुङ्गे धाराको जाम होइन, यस्तो थियो कि कुदाइदिएँ। अनि त्यसमा भिडियो चाहिँ खिच्न पाइनँ, अलिक सिचुएसन गम्भीरै थियो कि होइन। मैले जाममा अहिलेसम्म नचलाएको नि त, तर एकदमै राम्रोसँग नहतारिकन मैले दाइलाई चाहिँ मैले उता चाउचाउ किन्न पठाएको छु। टक्क यहाँ मोमो आइसक्यो, टक्क हामी घर जाऊँ होइन। तर जे भयो नि आज न्यू एक्सपिरियन्स भयो जाममा चलाएर होइन। वाउ। सो गाइज अहिले चाहिँ म यहाँ घर आइसकेँ, हेर्न सक्नुहुन्छ चाउचाउ पनि यसो बर्थडे पार्टी छ, मोमो पनि छ होइन। अनि त्यसपछि त्यही हो, अब मैले लगभग हरेक टेरेन जस्तोमा बाइक चाहिँ चलाइसकेँ। अब चलाउनु बाँकी भने हाइवेमा चलाउनु बाँकी हो, हाइवेमा त अहिले चलाइन्न अफकोर्स थाहा छँदैछ। त्यही हो, अब जाममा पनि ठिक ठिकै चलाएँ मैले होइन। त्यही हो, अब अहिले चाहिँ खाना थालौँ ल। मम्मीले यहाँ सपिङ गरेर ल्याउनु भएको चाहिँ हेर्न सक्नुहुन्छ, टक्कै हेर्नु त पानी तताउने किल्टी, चियाहरू पनि तताउनु मिल्छ हौ मम्मी यहाँ त। वाउ। सो गाइज म त यहाँ त झुकिरहेको रहेछु भने मैले त आज चाहिँ वेडनेसडे सम्झिरहेको थिएँ अनि आज नङ काट्नु पर्ला भनेर सोचिरहेको थिएँ कि मैले होइन, नङ अलिक ठुलो भएर। अनि म त यसो हेर्छु आज त थर्सडे रहेछ कि, अनि त्यसपछि त म त ल आज थर्सडे, म त डेटै नथाहा भयो भने। अनि त्यही भएर अब भोलि फ्राइडे, वेडनेसडे र फ्राइडे काट्नु मिलिहाल्छ। अनि वेडनेसडे र फ्राइडे अब भोलि फ्राइडे काटिहाल्ने। सो गाइज मैले गुवाको जुस चाहिँ लिइसकेँ होइन। हेर्नु है त मैले कति सेकेन्डमा चाहिँ गुवाको जुस टक्क भ्याउँछु, मिठो लाग्छ हौ मलाई गुवाको जुस त। मिठो मिठो भ्याइयो। सो गाइज म चाहिँ आइसकेँ, तर एउटा ललिपप चाहिँ खोलिहालेँ गाइज, एउटा ललिपप चाहिँ खाइसकेँ। अनि त्यो यो ललिपप हो, अनि अर्को ललिपप पनि छ यहाँ। अब म चाहिँ यहाँ फेरि युट्युब अब भिडियो अपलोड गर्न लागेको हो, लगभग 7 बजेर 6 मिनट भइसक्यो होइन। त्यही हो, अब त्यो ज्याकेट चाहिँ गाइज मैले फुकालिदिइसकेँ होइन। त्यो भित्र लाउँदाखेरि कस्तो पसिना आउला जस्तो फिल भएको भने त्यो ज्याकेटको बुवा यहीँबाट देख्छ भने देखाइदिन्छ नि त, यस्तो बुवा छ नि त। त्यहाँदेखि त्यही हो, अब आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस्। राधे राधे, बाई।